नमन सम्पूर्णमा सबैको जय होस्। आज हामी लभ, प्रेमको बारेमा हामी चर्चा गर्दैछौँ। हामीले सर्वप्रथम त बुझ्नु पर्ने कुरा, नबुझी नहुने कुरा के छ भनेदेखि love, there are two kinds of love. One is unconditional love and another is conditional love. There is a saying, love is God, Jesus said, and another, love is serious mental disease, Plato said. What is true? I say both are true. It depends on the context. अलिकति हामी इङ्ग्लिसमै होइन बग्यौँ। अब हामी यसलाई नेपालीमा भन्नुपर्दाखेरि यहाँ लभ, प्रेम दुई किसिमको हुन्छ, एउटा अनकन्डिसनल र एउटा कन्डिसनल। यहाँ जेसस क्राइस्टले के भन्नुभएको छ भने love is God or God is love. हेर्नुहोस्, प्रेम माया नै के हो? भगवान हो। र अर्कोतर्फ वेस्टर्न पश्चिमका महान दार्शनिक प्लेटोले के भन्नुभएको छ भने love is serious mental disease. अब के साँचो हो, के सही हो, कुन कुरा सत्य हो? तर म भन्छु दुईटै कुरा सत्य हो। Love is God is true and love is serious mental disease. यी दुईटै सत्य हुन्। कसरी भन्दाखेरि it depends on the context. यो चाहिँ सन्दर्भमा निर्भर पर्दछ। अब जस्तो लभ is God कसरी भन्न खोजेको भनेदेखि हेर्नुहोस्, माया, दया, करुणा एउटा अनकन्डिसनल लभ, हामीले होइन कसैलाई अनकन्डिसनल लभ, माया, दया, करुणा होइन हामीले कसैलाई गरियो भने होइन अनकन्डिसनली, त्यो कन्डिसन राखेर कुनै स्वार्थ, कुनै आस्था, त्यस पछाडि मैले केही पाउँछु भनेर होइन, हामीले कुनै पनि स्वार्थ नराखिकन कसैलाई हामीले माया गरियो भने त्यो चाहिँ हेर्नुहोस् लभ is God, त्यो भगवानको स्वरूप बन्दछ। यो सन्दर्भमा चाहिँ लभ is God, तर कन्डिसनल हुनु भएन। जस्तो एउटा उदाहरण लिउँ, अहिले चारैतिर हेर्नुहोस् अभिनेताहरू होइन, चारैतिर तपाईँको कति होइन अप्ठ्यारोमा परेको, साह्रो गाह्रो साह्रो परेको, अप्ठ्यारोमा परेका मान्छेहरूलाई, दुःख पीडामा परेका मान्छेहरूलाई उद्धार गर्नुहुन्छ होइन धेरै अभिनेताहरूले। र होइन धेरै आश्रमहरू खोलेर दुखी पीडित वृद्ध बालकहरूलाई हरेकलाई उद्धार गर्नुहुन्छ। जस्तो हाम्रो चाहिने नीलसागर छ, नीलसागर सेवा आश्रम, रक्षा नेपाल, माया फाउन्डेसन जस्ता धेरै यस्ता संस्थाहरू छन्। उहाँहरूले चाहिँ एउटा दुःख पीडामा, एउटा चाहिँ अप्ठ्यारोमा, समस्यामा पर्नुभएको होइन मानिसहरूलाई सहयोग गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा सेवा गर्नुहुन्छ। हेर्नुहोस्, र जो पीडित दुखी छ उहाँहरू एकदम त्यो चाहिँ एकदम एकदम गहिरो पीडामा, दुःखमा होइन एउटा अभावमा भएको बेलामा फ्याट्ट आएर उहाँहरूलाई त्यसरी उद्धार गर्दाखेरि, कसैले उद्धार गर्दाखेरि उहाँहरूले के सम्झिनुहुन्छ भनेदेखि एउटा कोही भगवानै आएर साक्षात् भगवान्ले नै पठाएको होला, उहाँ त मेरो हजुर हामीले सबैले सुनेकै छौँ, उहाँ त होइन मेरो लागि भगवान हो भनेको धेरै मानिसहरूलाई हामी सुन्छौँ होइन। उहाँहरूको लागि के हुन्छ भनेदेखि भगवान भनेकै हुन्छ, किनभने सबैभन्दा दुःख पीडा साह्रो अप्ठ्यारो गाह्रोमा चाहिँ नि उहाँहरूले आएर सहयोग होइन उहाँहरूलाई उद्धार गर्नुभएको हुन्छ। र उहाँहरूको लागि के हो, सदा सर्वदा उहाँहरू भगवान हुनुहुन्छ, भगवानको स्वरूप हुनुहुन्छ। हेर्नुहोस्, यसले गर्दाखेरि किनकि उहाँहरूले उहाँहरूलाई अनकन्डिसनल माया, उहाँबाट कुनै आशा नराखी होइन, पछि उहाँबाट आफूलाई कुनै फाइदा कुनै आशा नराखी उहाँहरूले माया दया गरेर उहाँहरूलाई उद्धार सेवा होइन गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको लागि के हुन्छ, पीडितहरूको लागि के हुन्छ, उहाँहरू साक्षात् भगवान। यो अर्थमा, यो सन्दर्भमा चाहिँ लभ is God. हेर्नुहोस्, माया प्रेम भनेको के हुन्छ, यदि अनकन्डिसनल होइन, कुनै पनि आशा स्वार्थ नराखिकन गरियो भनेदेखि त्यो के हुन्छ होइन, लभ is God. तर कुनै पनि त्यो पछाडि होइन कसैलाई सेवा गरियो, कसैलाई चाहिँ होइन केही गरिएको छ भनेदेखि उद्धार गरियो अथवा कसैलाई सहयोग गरियो, त्यस पछाडि होइन मेरो नाम होस्, मेरो यो होस्, मेरो त्यो होस् भनेर हामीले चाहिँ आशा राख्यौँ, स्वार्थ राख्यौँ भने यो होइन लभ is God हुँदैन। किनभने त्यहाँ स्वार्थ छ, म स्वार्थी हुन्छु, एउटा व्यापारी जस्तो हुन्छु। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ माया प्रेम भनेको के बन्न जान्छ, गड, भगवान, भगवानको स्वरूप बन्न जान्छ। यो सन्दर्भमा चाहिँ जेससले love is God or God is love भन्नुभएको हो। हेर्नुहोस्, र अर्को के छ भनेदेखि love is serious mental disease, Plato उहाँले पनि सही भन्नुभएको। उहाँको कुन सन्दर्भमा उहाँले भन्नुभएको छ भनेदेखि love is serious mental disease, उहाँले भन्न खोजेको कन्डिसनल लभ, जुन हामी एउटा होइन साधारण रूपमा एउटा टिन एजमा अथवा होइन एउटा समयमा हामी जुन गरिन्छ, जुन लभ गरिन्छ होइन, त्यो भनेको कन्डिसनल हुन्छ। खास त्यसलाई खास भन्नुपर्दाखेरि त्यो लभ होइन, त्यो मोह। हेर्नुहोस्, त्यो के हुन्छ, एउटा एट्र्याक्सन, एउटा मोह मात्र हो, त्यसलाई लभ भनिँदैन। अब यसको बारेमा हामीले अब आउने अर्को एपिसोडमा होइन हामी चर्चा गर्नेछौँ, कसरी चाहिँ नि उहाँले कुन सन्दर्भमा कसरी love is serious mental disease भनेर भन्नुभयो होइन। यो पनि होइन सन्दर्भ अनुसार एकदम सही छ। हामी अर्को एपिसोडमा यसको बारेमा हामी चर्चा गर्नेछौँ भन्दै सबैको जय होस्, नमन।